हान्ने होइन, डाइरेक्ट भन्ने अहिले हानिदिइहाल्छ सुटिङमा यति हान्यो मलाई बडाङ
म अहिले पनि हात उठिसक्यो कि।
अहिले
हान्दाखेरि त्यो रिलै बुझ्यौँ होइन, 9 गते पछि अर्कै बुझौँला,
भाउजूले पनि हेर्दै हुनुहुन्छ यति बेला।
केही फरक पर्दैन। स्टाइलिस बुढा हुनु मन छ कि मलाई, सेक्सी बुढा हुन्छ नि त्यो हुन मन छ मलाई।
कहिले पनि मलाई केही कुरामा रोक्नु चाहिँ भएको छैन,
सुन्दरता चाहिँ प्लस हो है, फोटोजेनिक चाहिँ हुनुपर्छ।
कहिले पनि गलत गर्नु भएन, त्यही नै हो।
रोमान्स फिल्ममा भन्न मिल्दैन मैले उहाँसँग कति गरेको छु भनेर। Will you marry me?
Yes, मलाई जिन्दगीमा दुई चिजदेखि घृणा लाग्छ, सस्तो सामान अनि सस्तो मान्छे।
ठुलो पर्दा टिभी डिजिटल दुनियाँ।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। कार्यक्रम कपाल टकमा छौँ हामी। म जीवन पराजुली उपस्थित भएको छु। आज एउटा विशेष कुराकानी हुनेछ, कपाल टक। यो कपाल टक आज फिल्मी कपालको हुनेछ, रियल लाइफको कपालको चाहिँ होइन। आज हामीसँग हुनुहुन्छ नायक रमेश उप्रेती, निर्माता पनि हुनुहुन्छ चलचित्र ऐश्वर्याको नवनायिका। यो ऐश्वर्याबाट चलचित्र क्षेत्रमा पाइला अगाडि बढाउनु भएको छ दीपिका प्रसाई। स्वागत छ तपाईँहरूलाई।
हजुर, thank you so much, नमस्ते।
Thank you, नमस्ते। यो कपाल चाहिँ कपाल सो भयो भाइ होइन, तपाईँको के भइदियो भनेदेखि यो कपाल त कपालै हो नि, तर खालि दुइटै एउटा शब्द मात्रै फरक हो। त्यहाँ हामी रियलभन्दा रिलमा भयौँ, मैले फिल्म भने रिल भनिदिएको मिलाएको अलिकति।
मैले अघि नै भनिसकेँ, तर अब कतिपय हामीले यस्तो कपाल टक गर्छौँ जो पहिला रियल कपाल हुन्छ, पछि रियल कपाल हुन्छ।
अब यो यसलाई कपाललाई रियलै बुझ्यौँ, रिलै बुझ्यौँ होइन, 9 गते पछि अर्कै बुझौँला, अहिलेसम्म चाहिँ जे बुझ्यौँ हुन्छ,
तर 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 आज भाउजूले पनि हेर्दै हुनुहुन्छ यति बेला।
केही फरक पर्दैन, केही फरक पर्दैन, केही फरक पर्दैन।
दिपिकाजीबाट सुरु गरौँ।
हजुर
हजुर
कस्तो लागिरहेछ इन्डस्ट्रीमा आउनु भएको छ होइन, रिलिज हुने बेला भएको छ, डर लाग्यो होला, उत्साह होला, कस्तो लागिरहेछ?
हजुर, त्यही नै हो। अब डर पनि लागि नै रहेछ, उत्साह पनि त्यतिकै छ। अब भर्खरै मात्रै हामी हिजो बल्ल टुरबाट आयौँ र त्यहाँको पनि राम्रो रेस्पोन्सले गर्दाखेरि चाहिँ अलिकति अब चाहिँ केही होला कि जस्तो पनि लागिरहेछ।
हामीले ट्रेलरमा देख्छौँ, पहिला फोटोहरू पनि आएको थिए पहिला होइन।
हजुर,
पहिलो चलचित्रमा यस्तो बोल्ड भूमिकामा हुनुहुन्छ तपाईँ होइन, एउटा सुपर मोडलको भूमिकामा। तपाईँको यस्तो चाहना थियो कि यो कथाले बनाइदियो?
चाहना पनि थियो, कथा पनि त्यस्तै पाएँ भन्नुपर्छ यसलाई चाहिँ।
बोल्ड हुने चाहना थियो?
बोल्ड खालको क्यारेक्टर गर्न पाए हुन्थ्यो भन्ने चाहना थियो र त्यही नै चाहना पुरा भयो ऐश्वर्या मार्फत। र अझै त्यो पनि डेब्यू फिल्ममा एकदमै लकी रहेछु त्यो कुरामा चाहिँ जस्तो लाग्छ।
नेपाली चलचित्र क्षेत्रमा तपाईँलाई हार्दिक स्वागत गर्दै कुराकानी रमेशजीतर्फ अगाडि बढाउँ।
हजुर।
कपाल टकमा छौँ, अघि भनिहाल्नुभयो हामी रिलका हौँ भनेर। रियलमा तपाईँसँग कपाल टक गर्न हामीले पाएनौँ, के छ त्यस्तो समस्या?
होइन, अब होइन, वाइफलाई मिडियामा आउनै मन लाग्दैन।
मिडियामा आउन चाहनुहुन्न
मैले धेरै फोर्स गरेको थिएँ पहिला पनि। मलाई थुप्रै कार्यक्रम जस्तो इभन त्यो एउटा नारीको एउटा चाहिँ उसमा पनि फोटोसुट गर्न पनि कति फोर्स गरेर एकजना उहाँले चाहिँ त्यहाँको चाहिँ के भन्छ एडिटर अडिटर कि I don't know के भन्नु, उहाँले धेरै फोन गर्नुभयो फोटो मात्रै सुट गर्नलाई। नारायणपुरी दाइले धेरैचोटि भन्नुभयो, अब नसकेपछि के लाग्छ त। अनि मैले आफूले हात उठाएँ, अनि मैले जहिले भन्छ मलाई यो चाहिँ नभन्नु है अब भनेर, उसलाई आउनै मन लाग्दैन मिडियामा।
किन? कारण के छ त्यस्तो?
मलाई थाहै छैन, मैले सोध्दिनँ धेरै, तर मैले जाँदा राम्रो भन्छ, फेरि के प्रश्न गर्नु मलाई मन पर्दैन भन्छ कि अब के भन्ने। त्यसपछि त्यो अनि फोर्स गर्न मिल्दैन, किनभने सबैको आफ्नो होइन इच्छा हुन्छ। मैले एकचोटि भन्छु, कहिले पनि कुनै पनि कुरामा दोबारा भन्दिनँ, एकचोटि भन्ने हो, म फोर्स गर्दिनँ कि, किनभने अब अलिक सानो बच्चा भए फोर्स गर्नुहुन्छ नि, होइन तिमी यो होइन भनेर आफ्नो सानो मान्छेलाई, बच्चाहरूलाई चाहिँ होइन केटाकेटीहरूलाई चाहिँ गाली गर्नुपर्छ। अब सबैजना मेच्योर हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, अब फोर्स गर्न मिल्दैन। त्यही हो, एकचोटि भन्छु जाँदा राम्रो भन्छु, अब जान मन छैन भने के भनौँ मैले।
हामी रिल कपाल कुरा गरिरहेछौँ, त्यसकारण चलचित्र ऐश्वर्याको नै प्रमुख कुरा आउँछ।
हजुर
अर्को कोसिस गर्नेछु मैले अर्को कपाल टकमा कुनै दिन होइन,
प्लिज, त्यो सफल भयो भने चाहिँ ठुलो एकदम एकदम बवाल।
पक्कै पनि। चलचित्रभित्र ट्रेलर हामीले हेरिसकेका छौँ। ट्रेलरमा हिरो र भिलेनको बिचमा तपाईँ पर्नु भएको छ होइन। खास मैले रमेशजीसँग सोध्न खोजेँ, खास भूमिका चाहिँ तपाईँको के छ?
धेरैवटा पात्र छ मेरो त्यो भित्र होइन। एउटा असल ह्युमन बिङको पोर्ट्रे गरेको छु, एउटा बिजनेसम्यान पनि छु, एउटा लभर बोय पनि छु, धेरै धेरै छ त्यो फिल्मभित्र। त्यो अवस्था अनुसारको क्यारेक्टर प्ले गरेको छु मैले।
लभर बोय यत्रो समय ग्याप भएर चलचित्रमा होइन,
लभर बोय अब केटीको अगाडि लभर बोयको हिसाबले चाहिँ रोमान्स गरेको छु। कहिलेकाहीँ गार्जेनको भूमिका निभाएको छु। कहिलेकाहीँ चाहिँ कुनै ठाउँमा चाहिँ बिजनेसम्यान एउटा कर्पोरेट लेभलको चाहिँ उसमा चाहिँ आफूले एउटा रिप्रेजेन्ट पनि गरेको छु, एउटा चाहिँ इन्डस्ट्री हाँक्ने काम पनि गरेको छु। कहिलेकाहीँ फाइटर पनि बनाएको छु होइन, लास्टमा फाइटर पनि भन्छु म, खतरनाक भनेर आउँछु म। धेरैवटा चाहिँ मुड अनुसारको होइन, त्यो लास्टमा अति रिस उठेपछि हुन्छ नि।
लभर बोयको कुराकानी गर्दाखेरि उहाँ नवनायिका हुनुहुन्छ, तपाईँ सुपरस्टार एक समयको हुनुहुन्थ्यो, तपाईँको नामले नै चलचित्र चल्थे, तपाईँलाई चलचित्रमा अभिनय गराउनुको लागि निर्माताहरूको एक प्रकारको लाइन नै हुन्थ्यो, दर्शकहरूको हलमा उत्तिकै लाइन हुन्थ्यो होइन।
हजुर
त्यो बेलामा पनि तपाईँ लभर बोय हुनुहुन्थ्यो, कहिले गाडीमा होइन चुन्नी सल तान्ने भूमिकादेखि लिएर होइन, त्यो पुरानो कुराहरू याद आउँदाखेरि हामी नै सानो बेलामा हेर्दाखेरिको अवस्थामा, यसको मतलब तपाईँ धेरै एजेड हुनुभयो भनेर चाहिँ होइन,
हजुर, त्यो तस्बिर आफै बोल्छ
तस्बिर आफै बोल्छ, तपाईँले देखिहाल्नु भएको छ। त्यतिखेरको त्यो जुन लभर बोयको भूमिका र आज आएर यो समयको लभर बोयको भूमिकामा चाहिँ कस्तो अन्तर पाउनु भएको छ?
एकदमै। मलाई मेरो यो लभर बोयको गुरु चाहिँ सलमान खान हो होइन। सलमान खानले मैंने प्यार कियामा यस्तो राम्रोसँग लभ गर्नुभएको छ उहाँले, अनि त्यो अहिले आएर त्यो वान्टेडदेखि लिएर बडीगार्डसम्म पनि त्यत्तिकै लभ गर्नुभएको छ। त्यो हुनाले उहाँ मेरो गुरु हो होइन। अनि म चाहिँ उहाँबाट इन्सपायर हुन्छु लभ कसरी गर्ने भनेर होइन, आफूले कसरी मेन्टेन गर्ने भनेर। हाल बेसक अहिले आएर केही वर्ष दुई तिन वर्ष अलिक मोटो पनि हुनुभएको छ, नभए त अस्ति बेलासम्म बडीगार्डसम्म त फिटफाट हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि सिचुएसन अनुसार हो, खुसी लाग्छ लभ गर्न पाउँदा। म त अझै चाहन्छु अझै 30 वर्ष लभ गरौँ। म बुढो भए पनि ह्यान्डसम बुढो हुन्छु होला। म त्यो यत्रो भुँडी पल्टाएको त्यस्तो बुढो चाहिँ हुँदैन। म मेरो त्यो कहिले सोचै छैन। बुढो पनि स्मार्ट बुढो हुन्छु म। चट्ट परेको फिरोज खान थियो क्या पहिला, स्टाइलिस बुढो है, चट्ट मुन्द्रा सुन्दर लाएर अलिक पछि गएपछि ट्याटो पनि बनाउँछु म होइन। अलिक बुढो भएपछि चट्ट ट्याटो स्याटो बनाउँछु। स्टाइलिस बुढा हुनु मन छ कि मलाई, सेक्सी बुढा हुन्छ नि त्यो हुन मन छ मलाई होइन। जे मर्नु त सबैलाई पर्छ, बुढो सबै हुन्छ होइन, तर अलि बाँचुन्जेल आफूले के गर्न सकिन्छ मेन्टेन गर्ने, अलि स्टाइल त आफूले क्रिएट गर्ने हो। अनि त्यस्तो चाहिँ लाग्छ मलाई, गिभअप चाहिँ गर्दिनँ जीवनमा।
जस्तो मैले सोध्न पनि खोजिरहेको थिएँ, प्रसङ्ग आइहाल्यो। तपाईँ केही समय नेपाल बाहिर बस्नुभयो, चलचित्र क्षेत्रबाट लगभग 10-11 वर्ष बाहिर रहनुभयो। त्यति ग्याप गरेर फर्किँदा त धेरै कलाकारहरूले मेरोभन्दा पनि ठुलो पेट लिएर होइन, अनि त्यसपछि हुन्छ नि चाउरी परेर फुलेर
हजुर त्यो हुन्छ, आउँछ आउँछ
मतलब एउटा साधारण मानिस जस्तो भएर फर्किनुहुन्छ, देखिनुहुन्छ, अथवा कतिपय बुवाको रोलमा खेल्न थाल्नु भएको छ तपाईँकै उमेरको कलाकारहरू, तर तपाईँ अहिले पनि लभर बोय हुनुहुन्छ, अहिले पनि उत्तिकै उस्तै देखिनुहुन्छ,
हजुर। मेरो उमेरको कलाकारहरू चाहिँ बुढो बाउको रोल खेलेको छैन होइन, किनभने दाइ होइन अब कोही खेलेको छैन मेरो उमेरको चाहिँ, किनभने बरु छोड्नु भएको छ उहाँले।
दाइसम्म खेल्नु
मेरो उमेरमा हामीसँग खेल्ने भनेको त अब दिलीपहरू हो। दिलीप बरु अहिले खेल्दैन, हिरै खेल्छ होइन, बरु खेल्दैन उसले होइन। त्यस कारण त्यो मेरो एजको चाहिँ होइन, मभन्दा केही सिनियर कलाकारहरू चाहिँ अलि दाइको रोल खेल्नुहुन्छ होइन। त्यो कस्तो हुन्छ भने उमेर भनेको एउटा सङ्ख्या मात्रै हो कि होइन। हामीले जहिले पनि जो मान्छेले मेरो 65 वर्षमा उसको शरीरमा 6 प्याक छ त्यहाँबाट सिक्ने हो कि 25-30 वर्षमा यत्रो भुँडी पल्टाए मान्छेबाट चाहिँ इन्सपायर हुने होइन, इन्सपायर त्यो मान्छेसँग हुने हो। म पनि 66 वर्षको एउटा मान्छेको अमेरिकामा उसको 6 प्याक देखेपछि मैले के भने म 66 वर्षसम्म चाहिँ
यस्तै रहन्छ।
अझै 20-25 वर्ष मिनिमम पनि यस्तै रहन्छु, अझै मिहिनेत गर्छु कि अझ आफ्नो हातमा छ त्यो भन्ने हो। अब त्यो आफूभन्दा बिग्रेको चिजबाट चाहिँ कम उमेरमा चाहिँ धेरै बुढो देख्ने मान्छेबाट चाहिँ इन्सपायर हुनु राम्रो हो जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि त्यही हो, त्यो कुराले चाहिँ विशेष म ध्यान दिइहाल्छु।
अब दिपिकाजी भर्खर आउनु भएको छ, उहाँसँग तपाईँले अभिनय गर्नुभएको छ जोडीको रूपमा, जोडी लिएर प्रेमका सिनहरू छन्, विवाहसम्म गरेको सिनहरू हाम्रो ट्रेलरमा देखाएको छौँ होइन। तपाईँको समयका नायिकाहरू अहिले त्यसरी खेल्नुहुन्न अभिनयमा, जो हिरोइन बनेर खेल्नुहुन्न, कमै देख्छौँ, खेले पनि कहिलेकाहीँ खेल्नुहुन्छ तर त्यस्तो देख्दैनौँ, धेरै पछाडि हटिसक्नु भएको छ। यहाँनिर मैले प्रसङ्ग के उकाएँ भने पुरुषहरू चाहिँ बुढो हुँदा पनि हिरो खेलिरहने, अघि पनि तपाईँले सलमान खानको इक्जाम्पल दिनुभयो, तपाईँ आफै इक्जाम्पल हुनुहुन्छ। महिलाहरू चाहिँ नयाँ नयाँ ल्याउनु पर्ने, भर्खरको ल्याउनु पर्ने कारण
होइन, म सलमान खानसम्म पुग्नलाई अझै 10 वर्ष लाग्ला मिनिमम पनि होइन। 10 वर्षपछि म सलमान एजमा पुग्छु होला। तैपनि उहाँले के प्रेम रतन धन पाएमा सलमान खान आफै सलमान खान अनि साथीको छोरीसँग चाहिँ गर्दा राम्रो देखेछ कि सुहाएको सुहाउनु पर्यो।
सुहाएको किन किन हुन्छ होला यस्तो? प्राय धेरै ठाउँमा देख्छौँ हामीले, हलिउडमा पनि देख्छौँ।
केटा मान्छेमा यस्तो हुन्छ, केटा मान्छेमा एक त जो मान्छे कम स्ट्रेस लिन्छ त्यो मान्छे बुढै हुँदैन पहिलो कुरा है। अनि जो मान्छे यो पारिवारिक जन्जालमा फस्दैन त्यो हतपत बुढो हुँदैन। मेरो सलमान खान पनि त्यही होला मेरो विचारमा पहिलो कुरा।
दोस्रो कुरा केटी मान्छेहरू चाहिँ आफ्टर म्यारेज चाहिँ के हुन्छ, एउटा जिम्मेवारी हुन्छ, उहाँहरू प्रेग्नेन्ट हुन्छ, बच्चा हुन्छ, त्यसपछि एउटा आमा बन्छ, त्यसपछि उहाँको चाहिँ सिस्टम गडबड हुने हो कि होइन। त्यसकारण त महिलालाई हामीले सल्युट गर्छ नि, उहाँ आमा बन्नुहुन्छ, उहाँले अर्को चाहिँ संसारको चाहिँ सृष्टि गर्नुहुन्छ, उहाँहरू लक्की हो त्यसको लागि चाहिँ होइन। सबै आमाहरूप्रति नमन छ मेरो, किनभने त्यो हामीले गर्न चाहँदैन होइन। मैले पेटमा कन्सिभ गर्छु, कहाँ कन्सिभ हुन्छ, हुँदैन नि। भनेपछि उहाँहरू त्यो भएपछि त्यो प्रोसेसले गर्दाखेरि आमा बनिसकेपछि उहाँहरूको सोच त्यतिर डाइभर्ट हुन्छ कि, अनि हेल्थ प्रति हुन्छ। हामी चाहिँ एभ्रिडे कसरी हेल्थ राम्रो बन्ने, कसरी स्मार्ट बन्ने, कसरी चाहिँ मेच्योर पनि सेक्सी मेच्योर बन्ने, हरपर सोचे ऐना हेरेपछि ए यहाँ अलिकति भएछ, यसलाई अलिकति एक्सर्साइज गरेर घटाउँ, अलिक घटाउँ, वेट बढेछ 1 किलो, त्यतातिर हाम्रो फोकस रहन्छ। उहाँहरू चाहिँ घर परिवार सम्हाल्नुहुन्छ कि, घर परिवार सम्हाल्नु ठुलो काम हो। हाम्रो चाहिँ खालि पैसा अलिअलि कमाउनु पऱ्यो घर चलाउनु लागि, अनि आफू मेन्टेन गर्ने कुरो चाहिँ त्यही हो। उहाँहरूले चाहिँ बाल बच्चा, फ्यामिली, इष्टमित्र, पर पाहुना सबैलाई त्यतिर त्यो संसारमा गइसकेपछि अलिक चाँडै कम उमेरमा धेरै देख्ने कारण यो हो। हरेक महिला।
दिपिकाजी, तपाईँ यो चलचित्रमा आबद्ध हुनु हुँदाखेरि होइन, रमेशजीसँग अभिनय गर्ने भनेर तपाईँ कन्फर्म हुनुहुन्थ्यो पहिला नै?
थिएँ, रमेश दाइ नै मेरो को एक्टर हो भनेर कन्फर्म नै थिएँ, कन्फर्म भएरै मैले साइन गरेको हो।
साइन गर्नुको कारण उहाँसँग एक्टिङ गर्ने हो अथवा अन्य कुनै कारण छ?
धेरै कारणहरू छ। पहिलो कुरा चाहिँ फिल्ममा मेरो आफ्नो क्यारेक्टर जुन मैले पोर्ट्रे गरेको छु, त्यसैले नै म मेन कुरा चाहिँ कन्भिन्स भएको, ल यो मुभी चाहिँ यसरी चाहिँ म गरिरहेको छु भने चाहिँ त्यो कुरा भयो। बाँकी अरू अब रमेश दाई जस्तो एक्सपिरियन्स्ड एक्टर पाउँदाखेरि डेफिनेटली मलाई धेरै कुरा सिकाउनुहुन्छ, सिक्न पाउँछु, त्यो हिसाबले पनि कन्भिन्स भएँ। त्यसपछि अरू आर्टिस्टहरू हुनुहुन्छ फिल्ममा, त्यो हिसाबले पनि कन्भिन्स भएँ। डिरेक्टर अनि हाम्रो सिनेमाटोग्राफर, यो सबै कुराले गर्दाखेरि एउटा यही रिजनले गर्दा चाहिँ भन्दिनँ, तर अलिकति स्ट्रङ रिजन भन्दा चाहिँ मेरो आफ्नो क्यारेक्टर हो।
तपाईँ चलचित्रमा आउनु अगाडि होइन, जस्तो मैले किन प्रसङ्ग ल्याउँदैछु भने धेरैजसो पुरुषहरूलाई भन्दा महिलाहरूलाई यो ग्ल्यामर क्षेत्रमा प्रवेश गर्नलाई पारिवारिक बाधा अड्चन, सामाजिक बाधा अड्चन देखिएको छ नेपाली सोसाइटीमा है।
हजुर हजुर
बाहिरको कुरा थाहा भएन, नेपाली सोसाइटीमा यो रियालिटी कुरा गर्दाखेरि तपाईँलाई त्यस्तो केही अप्ठ्यारो पर्यो? म चलचित्रमा खेल्छु बुवा मम्मी भनेर रिक्वेस्ट गर्दा अथवा आफ्नो कुरा त राख्नुभयो होला?
हजुर हजुर। अप्ठ्यारो पऱ्यो भन्दा पनि उहाँहरू चाहिँ अब कहिले पनि मलाई केही कुरामा रोक्नु चाहिँ भएको छैन आजसम्मको दिन पनि। तर उहाँहरूको पनि चाहना के थियो भने अलिकति मच्योर भएर जाओस्, एटलिस्ट ब्याचलर गरिरहेको थिएँ म, ब्याचलर सिद्ध्याएर जाओस्, तिमीलाई पनि कति कुरा थाहा हुन्छ होइन, सिचुएसनसँग कसरी डिल गर्ने, को मान्छेसँग कहाँ कतिखेर के बोल्ने भन्ने कुरा थाहा हुन्छ भनेर भन्नुभएको थियो। त्यो कुरा मलाई अहिले साँच्चीकै नै हो जस्तो लाग्छ। अनि त्यति नभई त्यो टाइममा आइदिएको भए सायद यो यति कुराहरू बोल्न पनि जान्ने हुन्थिनँ होला म। सो त्यही नै कुरा हो, उहाँहरूले कहिले पनि रोक्नु चाहिँ भएको छैन, त्यो कुरामा अलिकति म्याच्योर भएर जाओस् मात्रै भन्ने चाहना थियो उहाँहरूको।
भनेपछि परिवारभित्र चलचित्र क्षेत्रलाई हेर्ने दृष्टिकोण राम्रो छ।
राम्रो, एकदम राम्रो छ। राम्रो मान्छेले राम्रो गर्यो भने राम्रो नै हुन्छ भन्ने छ, कहिले पनि गलत गर्नु भएन, त्यही नै हो।
रमेशजी, उहाँलाई आफूले हिरोइन छान्दै गर्दाखेरि के आएको थियो मनमा, म मेरो लागि फिट हुन्छ हुँदैन, के त्यस्तो केही आएको थियो?
पहिलो कुरा त हामीले धेरैवटा केटीहरू हिरोइनको लागि हामीले खोज्यौँ, धेरैजनासँग चाहिँ डाइरेक्टरले चाहिँ इन्टरभ्यू जस्तो लियो होइन, अडिसन भनौँ न, अडिसन लियो, अनि फाइनल्ली दिपिका नै ओके भयो होइन। अब हामीलाई राम्रो हो, दिपिका हाम्रो फिल्मको पार्ट अफ the member भयो होइन। अनि दिपिकालाई पनि राम्रो हो, किनभने अहिले जति हाइप भएको छ त्यो सबैले माया गर्नु, सपोर्ट गर्नुभएको छ, त्यो पनि राम्रो हो। तर हामीले सेलेक्ट गर्दाखेरि चाहिँ हामीले यो पनि गऱ्यौँ कि हामीले फोटोसुट गऱ्यौँ होइन, क्यामराम्यान हाम्रो राजेश श्रेष्ठले हामीलाई खिच्नुभयो त्यहाँ है, अनि हेर्नुभयो कि म्याच हुन्छ कि हुन्न होइन। जब स्क्रिनमा राम्रो देखियो अब हुन्छ भनेपछि अनि हामी अगाडि बढ्यौँ। त्यही हो, हामी किनभने त्यो हामी एकदमै प्रपर चाहिँ प्लानका साथ अगाडि बढायो कि हामीलाई ए यो हिरोइनी फोटोजेनिक रहेछ पनि होइन, अथवा हामीले कहिलेकाहीँ क्यामेराले धोका दिन्छ नि त्यो पनि होइन, भेटेर काम गराएर फोटोसुट गरेर अथवा क्यामेरामा एक्ट गराएर, एक्ट पनि गरायो हो, कस्तो देखिन्छ होइन, कतिको चाहिँ पोटेन्सियल छ होइन, त्यो पनि चाहिने पोटेन्सियल चाहियो होइन।
एक्ट गराएर।
फोटो खिच्ने होइन, यो त अभिनय गर्नुपर्ने हुन्छ, न नर्भस हुने हो। भोलि गएर सेटमा गएर हामी सबै अगाडि बढिसकेको हुन्छ, लास्ट आवरमा त हामीलाई हिरोइनी पाउन गाह्रो हुन्छ नि, अनि डायलग बोल्नु पऱ्यो, अभिनय गर्नु पऱ्यो, फर्स्ट टाइम त मान्छे नर्भस पनि हुन्छ, अनि त्यो काम गर्ने त्यो भोक छ कि छैन, कसैलाई चाहिँ अब हिरोइन बन्नको लागि बनिदिउँ न भन्ने हुन्छ, त्यस्तो मान्छेको करियर राम्रो पनि हुँदैन। अनि हामी त यहाँ चाहिँ राम्रो फिल्म बनाउने सपना देखिरहेका छौँ भनेपछि त्यो सपना देख्ने मान्छे हुनु पऱ्यो होइन। म पनि एउटा चाहिँ इन्डस्ट्रीमा चाहिँ अब मेरो करियर यहाँ खोज्छु भनेर चाहिँ लागेको कलाकार हुनु पऱ्यो कि कलाकार बन्न आएको त्यस्तो हुनु पऱ्यो होइन। सोखको लागि म आउने हो, अलिकति हल्का फुल्का मिडियाले मलाई कभरेज गरिहाल्छ, बाँकी म गर्ने त अर्कै हो। त्यस्तो मान्छे चाहिँ फेरि दोधारमा चाहिँ जो चाहिँ करियर खोज्छ नि त्यो मान्छेको दुवैतिर कतै पनि सफल हुन्न। त्यो सबै हेरिसकेपछि अनि जब सबैजना ल क्यामेराम्यानले डाइरेक्टरले त हुन्छ भनिसकेपछि अनि ऊ सेलेक्ट भयो, डन भएको।
कस्तो भूमिका हो कि ठ्याक्कै अघि धेरै कुरा खुलेन अघि भन्दा पनि होइन?
यो खुल्दैन,
जस्तो तपाईँ के के अधिकारीसँग पनि देखिनु भएको छ बेडमा, उहाँसँग विवाह गर्नुभएको छ, दोहोरो चरित्र बुझ्छौँ हामी, यो कति खुलाउन मिल्ने हो?
यो म 9 गते खुलाउँछु होइन, यसको सबै क्लियर कट 9 गते खुलाउँछु म। मैले हो के केसँग पनि छु, दिपिकासँग पनि छु, किनभने मैले जुन क्यारेक्टर पोर्ट्रे गरेको छु फिल्ममा त्यसले दुवैतिर रोमान्स गर्न भन्छ क्या, यतातिर जा पनि भन्छ, उता जा पनि भन्छ, यो पनि गर भन्छ, त्यो पनि गर भन्छ। अब किन गर भन्छ त, त्यो किन गर्छ? त्यो चाहिँ अलिकति कन्फ्युजिङ क्यारेक्टर हो होइन, यसलाई कन्फ्युजनमै राखौँ ताकि पर्सि गएर कन्फ्युजन हुन्छ नि, क्लियर हुँदा मजा आउँछ।
कन्फ्युजिङ क्यारेक्टर अहिलेलाई
तर डेफिनेटली एउटा स्टोरीमा हामी जब स्टोरी बुन्दै जाँदाखेरि जुन जुन क्यारेक्टर निक्ल्यो, मैले जोसँग रोमान्स गर्नुपर्ने हो, जोसँग मैले लड्नुपर्ने हो, जसलाई कसलाई मैले माया गर्नुपर्ने हो मेरो क्यारेक्टरले, त्यो चाहिँ मैले पोर्ट्रे गरेको छु।
दिपिकाजी, तपाईँले पहिला रमेशजीका धेरै फिल्महरू हेर्नुभएको थियो पक्कै पनि, नहेर्नेको होला र यस कारणले मैले भने नेपालीहरूमा होइन।
नहेर्ने पनि हुनसक्छ
पहिला हामीलाई त्यो लाग्दैन, सबै जनताले हेर्नु भएको छ। पहिला तपाईँले के सोच्नु भएको थियो उहाँलाई चलचित्रमा अभिनय गर्दा भेटिसकेपछि अथवा अभिनय गरिसके पछाडि होइन, तपाईँले जे सोच्नु भएको थियो नि उहाँ यस्तो व्यक्ति होला, त्यो म्याच भयो कि भएन?
के त्यो पाउनुभयो? त्यस्तो धेरै अब यस्तै हुनुहुन्छ होला भनेर पनि सोचेको थिइनँ, तर मैले चाहिँ उहाँलाई देख्दाखेरि कस्तो मेन्टेन गरेको भन्ने चाहिँ लाग्थ्यो कि देख्ने बित्तिकै फर्स्ट टाइम नै मैले देख्दाखेरि कस्तो मेन्टेन गरेको जस्तो चाहिँ लाग्थ्यो। जुन उहाँले अघि पनि भन्नुभयो उहाँलाई एकदम जिममा बस्न राम्रो लाग्छ, जिम गर्न चाहिँ दिनभरि पनि त्यहाँ स्पेन्ड गर्न पाएँ भने पनि गर्छु भन्नुहुन्थ्यो। सो मेन्टेनेन्स चाहिँ राम्रो लाग्यो, जुन तरिकाले आफूलाई अहिलेसम्म ल्याउनु भएको छ नि त्यो कुरा चाहिँ राम्रो लाग्यो। जस्तो देखाएको थिएँ त्यस्तै पाएँ भनौँ न, केही पनि डिफ्रेन्स पाएँ।
पहिला अभिनयको कुरा आउँदाखेरि होइन, तपाईँ सिलेक्सन टिमसँग जाँदाखेरि अथवा तपाईँलाई त्यो मनमा आउँदाखेरि रमेश उप्रेतीसँग चलचित्र खेल्ने हो भन्ने हुँदाखेरि यस्तो पुरानो हिरोसँग के सुहाउला र भन्ने त्यस्तो उहाँलाई रियलमा नदेख्दै त्यस्तो लागेन कहिले?
हजुर हजुर, होइन अलिकति सुहाउला र भन्दा पनि पुरानो भन्ने पनि भएन, तर अलिकति त्यही जुन अब एज ग्याप देखेला कि भन्ने चाहिँ डर थियो, जुन नदेखियोस् हजुर देखेला कि भन्ने चाहिँ डर थियो, तर उहाँलाई देखिसकेपछि त म कन्भिन्स भइहालेँ नि नदेखिँदो रहेछ भनेर।
मैले भन्नु खोजेको थिएँ नि,
अनि त्यसपछि त केही भन्ने कुरै रहेन, त्यस्तै देखियो।
आफू 22 उहाँ 23 जस्तो देखिनुहुन्छ नि।
होइन, भन्नुहुन्छ दाइ तपाईँ के हो जताततै भन्छ, के हो के हो, म आफै के हो के हो भन्छु होइन। तर राम्रो लाग्छ किनभने त्यो अब होइन ग्रेजुअली एउटा सर्टेन एजमा पुगेपछि त मान्छेले जतिसुकै रोक्नै सक्दैन होइन। म 60 वर्षको मान्छे भएँ भने म 30 देखाउन सक्दिनँ, तर म डेफिनेटली 60 वर्षलाई 50 देखाउन सक्छु, म 50लाई 40 देखाउन सक्छु, 40लाई 30 देखाउन, 10 वर्ष हाम्रो हातमा हुन्छ। त्यो कसरी हुन्छ त्यो टिप्स हो, त्यो हुन्छ, हर मान्छेमा हुन्छ। तपाईँ 10 वर्ष बुढो पनि देख्न सक्नुहुन्छ अनि 10 वर्ष कम पनि देख्न सक्नुहुन्छ, जोसुकै पनि। त्यो 10 वर्षलाई मैले रोक्या हो, बाँकी त्यति हो। 10 वर्ष मैले चाहिँ घटाएको हो।
तपाईँबाट म पनि इन्सपायर छु र आजकल म त्यो प्र्याक्टिस पनि गरिरहेको छु, त्यो त ट्राई गरिरहेको छु।
हुनै पऱ्यो, इन्सपायर हुनै गर्नुपर्छ। म त सबभन्दा ठुलो, म त अमेरिकामा पनि गाडी रोकी रोकी हाइवेमा चाहिँ यो किसिमको चाहिँ प्रवचन दिन्थेँ कि आफ्नो शरीरलाई ध्यान देऊ, योभन्दा ठुलो संसारमा प्रपर्टी के वेल्थ केही पनि होइन भन्थेँ होइन, त्यो भन्थेँ म।
अघि पनि हेल्थ is वेल्थ भनिन्छ। अब दिपिकाजीमा तपाईँले अभिनयमा प्रवेश गराउनु भएको छ, चलचित्रमा प्रवेश गराउनु भएको छ, तपाईँ निर्माता पनि हुनुहुन्छ, एक प्रकारको जिम्मेवारी तपाईँले उठाउनु भएको पक्कै हो होइन, कलाकार मात्र भन्दा पनि निर्माताको एङ्गलबाट हेर्दाखेरि दिपिकामा के देख्नुहुन्छ चलचित्र क्षेत्रमा उहाँले कति समय अथवा कुन तहसम्म, कुन लेभलसम्म एउटा चाहिँ राज गर्न सक्नुहुन्छ होला?
हेर्नुहोस्, कलाकार भनेको यस्तो चिज हो, एउटा माटो हो, एउटा तपाईँमा त्यो माटो एकदम सही माटो छ भने त्यसलाई जस्तो सुकै आकार पनि दिनुपर्छ, सकिन्छ। माटो चाहिँ सही हुनुपऱ्यो, काँचो माटो पनि त्यो अलिकति के माटो भन्छ त्यो सही माटो हुनुपऱ्यो।
काँचो माटो
अब यो बाटो फुस्रो माटोमा चाहिँ आकार आउँदैन होइन, त्यो फुस्रो माटो चाहिँ हुनु भएन, माटो चाहिँ अलि सही माटो हुनु, रातो माटो अथवा के माटो हुन्छ नि जो चट्ट त्यसले ग्रिप गर्छ, त्यो किसिमको चाहिँ क्वालिटी हुनु जरुरी छ, आकार दिइन्छ। तर अहिले म एउटा इक्जाम्पल के दिन मन लाग्यो भने फेरि भेटौँला भन्ने फिल्ममा मनिषा कोइराला जुन आदरणीय दिदी हुनुहुन्छ, उहाँको त्यो क्यारेक्टर त्यहाँ हेर्दाखेरि मनिषा पनि हिरोइन हुन्छ र भन्ने मान्छे धेरै धेरै थिए। जब उहाँ बम्बई जानुभयो अनि सौदागर पनि फिल्म खेल्नुभयो, त्यो ब्यानरले मान्छेलाई धेरै फरक पर्छ कि भन्न खोजे। सौदागर पनि फिल्म खेल्नुभयो, त्यसमा उहाँलाई कसरी, त्यसपछि उहाँले कस्तो कस्तो एक्टिङ गर्नुभयो सबैलाई थाहा छ होइन। बम्बई जस्तो फिल्म गर्नुभयो, खामोसी जस्तो गर्नुभयो, अग्नि साक्षी जस्तो, मतलब 101 भयङ्कर एक्टिङ गर्नुभयो। त्यसकारण कलाकारमा त्यो दृढ सङ्कल्प चाहिँ हुनुपर्छ कि म प्रुभ गर्छु। खालि सुन्दरता प्लस हो, सुन्दरता चाहिँ प्लस हो है, फोटोजेनिक चाहिँ हुनुपर्छ। त्यो फोटोजेनिक भएन भने चाहिँ लामो समयसम्म जान सकिन्न। राम्रो कलाकार बन्नु र लामो समयसम्म इन्डस्ट्रीमा चाहिँ एउटा चाहिँ सफल व्यक्तित्व हुनुमा फरक छ फेरि होइन। राम्रो कलाकारले सपोर्टिङमा साथ पाउँछ कि लिड गर्न सक्दैन होइन। एक दुई वर्ष गर्ला तर लामो समयसम्म लिड गर्न गाह्रो हुन्छ, मलाई थाहा छ यो कुरा। कसैलाई पच्दैन भने केही पनि छैन, तर यथार्थ यही हो होइन।
उहाँमा तपाईँले काम गर्दा जुन अनुभव लिनुभएको छ सुटिङ अवधिभर, अहिले प्रमोसनमा हिँड्दा यो अन्तिम अवस्थामा, अन्तिम होइन अन्तिम अन्तिम छ, चलचित्र रिलिजको धेरै दिन छैन, कार्तिक 9 गते आउनलाई यो इन्टरभ्यू रेकर्ड गरिरहँदा हुन त तपाईँले पछाडि पनि यो हेरिरहनु भएको हुनसक्छ, हामीले रिलिज अगावै लिएको कारणले मैले भन्दैछु। यो समय बिचमा तपाईँले केही न केही सोच्नुभयो होला क्या, दीपिका प्रसाई यहाँसम्म पुग्न सक्छ अथवा यो यसमा यस्तो छ, के पाउनु भएको छ त्यस्तो?
यस्तो छ, उहाँमा कामप्रतिको इमान्दारिता छ है, जसलाई हामी डेडिकेसन भन्छौँ त्यो छ, अनेस्ट छ। अनि म जहिले पनि भन्ने गर्छु यो दुइटा राम्रो कुरा हो होइन। अब सिक्नु पनि कुरा चाहिँ धेरै छ फेरि होइन। अब त्यो यस अहिले सिनेमा रिलिज हुँदैछ अनि त्यो मुखमा आएर मैले उहाँको कमजोरी यसरी मिडियामा नभनौँ, तर मैले किन यो बोलेको छु भने मेरो फ्यामिली मेम्बर जस्तो छ ऊ होइन। त्यसले गर्दा म एउटा चाहिँ एजले अनि अभिनयको हिसाबले पनि सिनियर भएको हुनाले त्यो टिप्स म पछि दिउँला। जब यदि यो सिनेमा सफल भयो अनि उहाँलाई अडियन्सले रुचायो भने कहिलेकाहीँ मान्छेले हावामा उडाइरहेको हुन्छ कि, जति हावामा उड्छ नि त्यो यसरी बजारिन्छ नि, उचाल्छ कि मान्छेहरूले। त्यो होइन, मान्छेलाई एउटा बलियो बनाउनु पऱ्यो। एउटा पहिला घर बलियो हुनलाई डिपिसी राम्रो हुनुपर्छ कि, उचाल्ने उडाउने होइन होइन। मान्छेलाई यो गर, पहिला तिमी बलियो हौ अनि मात्र तिमी यो लड्न सक्छौ कि, ए तिमी पहिले केही पनि छैन, बल छैन अनि बलियो छ भनेर उचालिदिरहेको हुन्छ कि मान्छेले। अनि फेरि त्यो ल्याकअप हुन्छ कि मान्छेले पत्याउँछ कि त्यो चाहिँ, ए म साँच्चै बलियो हो कि साँच्चै हो कि, त्यो होइन। मलाई यति धेरै एक्सपिरियन्स छ कि एउटा इन्डस्ट्रीमा लामो समय टिक्न लागि धेरै कुरा चाहिन्छ। एउटा फिल्म सफल भएर इस्टाब्लिस कलाकार हुँदैन, यो कुरा चाहिँ 100% मेरो आफ्नो अनुभव बताइरहेको छु है। धेरै वर्ष टिक्नलाई धेरै चिजहरूबाट चाहिँ पर्फेक्ट हुनुपर्छ। अब ऊ त अहिले सुरुको फेजमा छ, उसको रिजल्ट आएको छैन, दर्शकले कुन रूपमा लिने हुन्, कसरी बुझ्ने हुन्, त्यसपछि नै यो कुराहरू लागु हुने हो। अब अहिले म चाहिँ के भन्छु भने मेहनत गऱ्यो भने एउटा राम्रो कलाकार, राम्रो हिरोइन इन्डस्ट्रीले पाउँछ, कन्फर्म छ यसमा। तर मेहनत गर्ने काम त मेरो होइन होइन, मेरो होइन नि, मैले भन्ने मात्रै हो होइन। त्यो किसिमको भोक, त्यो किसिमको डेडिकेसन, लगाव त उहाँको हो। अब उहाँले आफूलाई कसरी चाहिँ अगाडि बढाउनुहुन्छ, किनभने एभ्री टाइम दुनियाँसँग फेस गर्ने त उहाँको काम हो। त्यसैले त्यो जसरी उहाँ प्रस्तुत हुनुहुन्छ त्यसले नै हो उहाँको चाहिँ अबको दिन चाहिँ 9 गतेपछि थाहा हुन्छ, त्यसपछि चाहिँ म भन्ने छु।
यी कुराहरू सुनिरहँदा तपाईँलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ, किनभने मलाई पनि अब कतिपय कुराहरू सिक्न राम्रो लाग्छ। जस्तो रमेश दाइले मेरो चाहे स्ट्रेन्थ भन्नुहोस्, विकनेस भन्नुहोस्, विकनेसबाट मैले झन् अब त्यसलाई कसरी सुधार्ने भन्नेतर्फ लाग्छु नि त। सो डेफिनेटली खुसी नै लाग्छ, जसले पनि केही कमी कमजोरी औँलाइदिँदाखेरि चाहिँ मलाई खुसी लाग्छ त्यो कुराहरू।
अब हामी अन्तिम अन्तिममा छौँ। ऐश्वर्याको एउटा संवाद, दोहोरो संवाद, तपाईँ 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 जसले सुरु गरे पनि हुन्छ, चलचित्रभित्र भएको एउटा इन्ट्रेस्टिङ हामी सुन्न चाहन्छौँ, दर्शक पनि यो चाहनुहुन्छ।
एउटा कुरो के छ भने फिल्ममा यति धेरै इन्ट्रेस्टिङ डायलगहरू छ होइन, उसको र मेरो दीपिका र मेरो पनि इन्ट्रेस्टिङ डायलगहरू छ होइन। अनि फिल्ममा त्यो अहिले धेरै हिट पनि छ कैयौँ डायलगहरू। रोमान्स फिल्ममा भन्न मिल्दैन मैले उहाँसँग कति गरेको छु भनेर, त्यो हुनाले त्यो रोमान्स अलिकति एउटा मात्रै डायलग छ जुन हामीले त्यो उसमा राखेका छौँ प्रमोमा, त्यो चाहिँ एउटा चाहिँ बिहा गर्ने प्रस्ताव हो। उहाँलाई हेरेपछि म दीपिका भनिदिउँ होइन, भन्नलाई भनिदिउँ, अनि will you marry me मैले त्यो भन्छु, अनि उसले यस भन्छ होइन।
यस,
एनिवे त्यो अहिले हामीले फिल्ममा डायलग त धेरै बोल्छौँ भने फिल्मभित्र पनि धेरै संवादहरू छन्, यस्ता मन छुने संवाद पनि छन्, जिउ श्रृङ्ग बनाउने संवादहरू पनि छन्, त्यो कन्फर्ट हुन्छ पारो तातिने डायलगहरू पनि छन्, संवादहरू पनि छन्, अनि रमाइलो संवादहरू पनि छ होइन। अनि रमाइलो रमाइलो संवाद चाहिँ निर्मल शर्माले बोल्नुहुन्छ, एकदम फनी संवाद चाहिँ के के अधिकारीले बोल्छ, इन्ट्रेस्टिङ संवादहरू छ फिल्मभित्र।
अर्को एउटा संवाद सुन्न मन लाग्यो दीपिकाजीको, जुन दोहोरो चरित्रमा आइसके पछाडि एउटा थप्पड हानिसके पछाडिको एउटा डायलग छ।
हजुर, उहाँले मलाई भन्नुहुन्छ अहिले हिट छ म त्यो डायलग सस्तो के अरे हान्ने होइन डायलग भन्ने अहिले हानिहाल्छ सुटिङमा यति हान्यो मलाई
हजुर हजुर। म अहिले पनि हात उठिसक्यो कि
अहिले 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 अभिनय गर्दा केही फरक पर्दैन, म अलि परै बस्छु।
हान्न रेडी थिएँ मैले पहिले भनेको हानिहाल्छ होइन। अब
कस्तो हुन्छ भने यो अब फिल आउँदैन नि त नहानेसम्म, त्यो भएर
उहाँलाई हानेर भने होइन, मलाई भन्नु पर्दैन नि त, यता हानेर भनेर म यो बरु समात्छु नि त,
हजुर, अर्को फिल्ममा मलाई लिनुपर्छ हिरो अनि मलाई त्यो
केही फरक पर्दैन होइन। अब कलाकारले फिल गर्ने हो क्या, बजाउने होइन नि अर्कोलाई। यति गाला बजाउनु उहाँले मेरो है,
बजाएर त त्यो फिल आयो नि त होइन। ल,
त्यो हान्नलाई पनि फिल नले बिगारिदिने क्या, प्रायः हान्नलाई। एनिवे हान्यो
मलाई जिन्दगीमा दुई चिजदेखि घृणा लाग्छ, सस्तो सामान अनि सस्तो मान्छे।
Thank you so much यो समय दिनुभयो। कार्तिक 9 गते ऐश्वर्यामय हुनेछ, यहाँलाई पनि ऐश्वर्य प्राप्ति हुनेछ, यहाँलाई ऐश्वर्य प्राप्ति हुनेछ, सम्पूर्ण टिमलाई हुनेछ। यो चलचित्रमा जति पनि हुनुहुन्छ सबै चर्चित कलाकार हुनुहुन्छ। अहिले ह्यान्डसम भिलेनको पनि चर्चा भइरहेछ, ह्यान्डसम हिरोको चर्चा छ, के के अधिकारीजी, दिपिकाजी भन्नै परेन, सबैको चर्चा छ।
भयङ्कर।
यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। दीपावली, छठ र ऐश्वर्या तिनवटैको एकैपटक ठुलो पर्दा टिभी, ठुलो पर्दा.कमको तर्फबाट।
Thank you ठुलो पर्दा टिभी अनि ठुलो पर्दा.कमलाई, सम्पूर्ण परिवारलाई चाहिँ ह्याप्पी दीपावली भन्न चाहन्छु अनि ह्याप्पी छठ पूजा पनि, किनभने त्यो दिन ऐश्वर्य छ। ऐश्वर्य बिना जिन्दगी सफलै छैन। त्यसकारण त्यसको लागि हामी कार्तिक 9 कुरौँ। कार्तिक 9 गते यसको रिलिज हुँदैछ। खेल तेरो, खेलाडी तेरो, मैदान पनि तेरो, तर जित मेरो। कार्तिक 9 ऐश्वर्य छठ पूजा। Thank you.
सम्पूर्ण ठुलो पर्दा.कम र ठुलो पर्दा टिभी हेरेर बस्नुभएको दर्शकलाई wish you very happy Diwali and Chhath. र कार्तिक 9 गते नभुल्नुहोला, छठ पर्वको दिन ऐश्वर्या रिलिज हुँदैछ र तपाईँहरूको पनि तिहार ऐश्वर्यमय रहोस् भन्न चाहन्छु र तपाईँलाई पनि thank you so much.
Chhath Puja पनि।